नमस्ते, हामी कार्यक्रम नयाँ पुस्ताको नयाँ अङ्क लिएर तपाई कहाँ आइसक्यौं। अबको 15 मिनट जति तपाई हामी सँगै बसेर नयाँ नौलो जानकारी लियौं र नयाँ पुस्ताको साथीहरूको फरक फरक विचार पनि सुनौ है त। अंग्रेजीमा टेकन फर ग्रान्टेड भन्ने एउटा भनाइ छ, अर्थात् सित्तैमा पाएको जस्तो। अलिकति हुने खानेका छोराछोरीले शिक्षालाई सित्तैमा पाए जस्तो गर्छन्, तर रामेछाप दोरम्बाका चुडा रजन भने अर्को वर्ष कक्षा 9 मा पढ्नका लागि यो वर्षभरि भारी बोक्दैछन्।
रामेछाप दोरम्बाका चुडा रजन 15 वर्ष मात्रै पुग्नुभयो। उमेर कम भए पनि चुडाको जिम्मेवारी र दैनिकी कष्टपूर्ण छ। चुडा आफ्नो घर दोरम्बादेखि झण्डै 100 किलोमिटर टाढा पर्ने सिन्धुली र रामेछापको सिमाना खुरकोटमा भारी बोक्नुहुन्छ। चुडाले गएको वर्ष आफ्नै गाउँको स्कुलबाट 8 कक्षा पास गर्नुभयो। 8 कक्षा माथि पढ्नका लागि गाउँमा स्कुल छैन। टाढाको गाउँमा पर्ने स्कुलमा भर्ना गर्न केही पैसा र पास भएको प्रमाणपत्र चाहिन्छ। गाउँको विद्यालयबाट प्रमाणपत्र निकाल्न पनि पैसा नै चाहिन्छ। तर चुडाको परिवारसँग प्रमाणपत्र र नयाँ विद्यालयमा भर्ना गर्ने पैसा थिएन। पैसाकै कारण उहाँले स्कुलमा भर्ना हुन पाउनु भएन।
म पढ्ने स्कुलबाट फेरि सर्टिफिकेट अर्को स्कुलमा पढ्ने भने सर्टिफिकेट ढिलो आयो, अनि मैले त्यहाँबाट परीक्षा भइसक्यो अनि मैले छोडेँ।
स्कुल भर्ना हुन नसकेपछि चुडा कामको खोजीमा खुरकोट आउनुभयो। रामेछाप र सिन्धुली जोड्ने खुरकोटमा सवारी साधन आवतजावत गर्नको लागि पुल बनेको छैन। त्यसैले यो क्षेत्रमा जति सामानको ढुवानी हुन्छ मानिसले नै बोकेर यताउता ल्याउनु पर्ने र लैजानु पर्ने अवस्था छ। चुडाले सामान बोक्न थाल्नु भएको पनि 6 महिनाभन्दा बढी भइसक्यो। तपाईँले सबैभन्दा बढी धेरै कमाउनु भएको छ, कति कमाउनु भएको छ?
500 कमाउँछ।
थोर कमाएर दिन्छ?
थोरै कमाउँदा खाना ठिक हो।
उहाँहरूलाई यो 50 किलोको 40 रुपियाँ, चामलको 15 रुपियाँ बोरा, 60 किलोको 30 रुपियाँ, 50 किलोको 40 रुपियाँ।
आम्दानी थोरै भए पनि चुडाको सपना छ अर्को शैक्षिक वर्षमा विद्यालय जाने। त्यसैले लाम लागेरै उहाँ भारी बोक्ने काम गरिरहनु भएको छ।
यसपालि चाहिँ अब ग्याप भएको, अब फेरि पढ्ने, अब वैशाखबाट।
घरमा भात पकाउनु अघि सधैँ एक मुठी चामल छुट्याए भने के हुन्छ? धेरै हुन्छ। लमजुङ जिल्लाका 500 आमाहरूले यसरी नै छुट्याएको एक एक मुठी चामलबाट 21 जना बालबालिकाको जीवन चलिरहेको छ। कक्षा 7 मा पढ्ने निशा परियार अहिले राम्रो वातावरणमा पढ्न पाउनु भएको छ। तर नेपालमा चलेको 10 वर्षे सशस्त्र द्वन्द्वको बेला उहाँले आफ्नो बुवालाई गुमाउनु परेको थियो।
मेरो बुबा चाहिँ एम्बुसमा बम ब्लास्ट भएर बित्नु भएको थियो। अनि हजुरबुवाहरू नि बुढो हुनुहुन्थ्यो। मम्मीको नि केही कमाइ थिएन, त्यसैले म यहाँ आएर बसेको हो। अनि अहिले चाहिँ मम्मीले दोस्रो बिहा गरेर जानुभयो।
कक्षा 7 मा पढ्ने सुजन विकको बाल्यावस्था पनि निशाको जस्तै थियो।
मेरो बाबा युद्धमा मारिएको थियो अनि आमाले चाहिँ दोस्रो बिहा गरेर जानुभयो। अनि म चाहिँ यहाँ आएको धेरै वर्ष भयो अनि यहाँ बस्न मलाई एकदम खुसी लाग्छ।
यस्ता द्वन्द्व पीडित तथा असहाय टुहुरा बालबालिकालाई आश्रय दिने संस्था हो आदर्श महिला तथा बाल विकास केन्द्र लमजुङ। 2060 साल मङ्सिर 1 गते स्थापना भएको यस संस्थाको संस्थापक स्वर्गीय लेखनाथ अधिकारी हुनुहुन्छ। उहाँले आफ्नो आधाभन्दा बढी सम्पत्ति दान गरी यो संस्था स्थापना गर्नुभएको हो। यति बेला संस्थासँग 35 लाख रुपियाँको अक्षय कोष छ। दीर्घकालीन अवधारणा, भिन्न सोच र संस्थालाई दिगो हिसाबले सञ्चालन गर्न स्वर्गीय अधिकारीले सुरु गर्नुभएको उक्त अक्षय कोष 1 करोड रुपियाँको पुर्याउने अभियान अझै जारी छ। अहिले लमजुङसहित अन्य जिल्लाका 500 जना आमाहरूले खाना पकाउन अघि एक मुठी चामल छुट्याएर मुठी दान गर्छन् र त्यही दानबाट यो संस्थाको काम चलिरहेको छ।
यसमा 250 जना आजीवन सदस्यहरू हुनुहुन्छ। संस्थाले आफ्नो क्षमता अनुसार सुरुमा 5 वर्षभन्दा मुनिका बालबालिका लिने गर्छ। संस्थाले लमजुङ सदरमुकाम बेसी सहरमा आफ्नै भवनमा बालबालिकालाई आश्रय दिइरहेको छ। यी 21 जना बालबालिकालाई नजिकैको विद्या विकास उच्च माविमा पढाउँदै आएको छ। द्वन्द्व पीडित मात्र होइन, असहाय र अनाथ बालबालिका पनि यस संस्थामा छन्।
मेरो घरमा बुवा नि अपाङ्ग हुनुहुन्थ्यो, आमा बित्नु भएको थियो रुखबाट खसेर। अनि दाईहरू नि सानो हुनुहुन्थ्यो, काम गर्नै सक्नुहुन्थेन, अनि त्यही भएर।
यी बालबालिकाहरूलाई भरणपोषण, मनोरञ्जन, स्वास्थ्य, शिक्षा दिन संस्था लागि परेको छ।
फन्ड रेज गर्ने मुख्य माध्यम भनेको चाहिँ मुठीदानै हो, जुन चाहिँ भान्से आमाहरूले चाहिँ खाना पकाउने बेलामा एक मुठी चामल परसारेर राख्नुहुन्छ।
राज्यले सबै बालबालिकालाई ध्यान दिन नसकेको अवस्थामा थोरै भए पनि त्यो पाटोबाट चाहिँ बालबालिकालाई संरक्षण दिने, पारिवारिक जस्तै वातावरण दिने काममा चाहिँ यस्ता संस्थाहरू लागि परेका छन् र नेपाल सरकारले यसलाई अहिले कानुन बनाएर नियमन गर्ने कामहरू गरिरहेको छ।
अब एकछिन यो साताभरिका गतिविधिलाई निहालौं। निर्वाचनका कुनै पनि गतिविधिमा बालबालिकालाई प्रयोग गर्नबाट रोक्न देशभरिका बाल कल्याण समिति सक्रिय हुने भएको छ। कार्तिक 7 गते काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा चुनावका क्रममा बालबालिकालाई प्रचार प्रसारमा प्रयोग गर्न नपाइने, स्कुलमा प्रचार प्रसार गर्न नपाइने, स्कुल बन्द गर्न नपाइने जनाइएको छ। यी तस्बिरहरू रसुवाको स्याफ्रुबेसीका विभिन्न विद्यालयका 27 विद्यार्थीले गोसाइकुण्डको उत्पत्तिको कथालाई जीवन्त बनाउन खिचेका हुन्। पोल्यान्डको राजदूतावासको सहयोगमा फोटोग्राफर मार्तुस्का फ्रोमेस्टको 2 साता लामो प्रशिक्षणमा उनीहरूले यी तस्बिर खिचेका हुन्। विद्यार्थीले खिचेको तस्बिरमध्ये 20वटा तस्बिर काठमाडौँको सिद्धार्थ आर्ट ग्यालरीमा कार्तिक 4 देखि 6 गतेसम्म प्रदर्शनीमा राखिएको थियो। 90 वर्षभन्दा अगाडि नै लिग अफ नेसनलले रङमा लेड अर्थात् सिसामा प्रतिबन्ध लगाउन आह्वान गरे पनि नेपाल लगायतका धेरै गरिब देशमा यसको अझै प्रयोग भइरहेको छ। यसबाट बालबालिकाको स्वास्थ्यमा गम्भीर असर परिरहेको एक अध्ययनले जनाएको छ। जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रले गरेको उक्त अध्ययनमा करिब 95 लाख बालबालिका पढ्ने स्कुलमा विद्यालयमा लगाइने रङबाट बालबालिकालाई बचाउनु पर्ने बताइएको छ। केन्द्रीय बाल कल्याण समितिको एक अध्ययनले नेपालमा 2958 सडक बालबालिका भएको पत्ता लागेको छ। अब भने यी बालबालिकालाई सडकबाट उद्धार गरिनुपर्छ र राम्रो जीवन दिइनुपर्छ। काठमाडौँको रत्न पार्कमा मागेर बस्ने यी बालकहरू मागेर आफ्नो गुजारा चलाउँछन्, तर उनीहरूलाई आफ्नो परिचय खुलेको मन पर्दैन। यी बालकहरू जस्तै नेपालका सडकमा यति बेला 2958 बालबालिका भौतारिरहेका छन्। तीमध्ये 218 जना बालिका छन् भने बाँकी सबै बालक छन्। यीमध्ये लगभग 800 जना चाहिँ काठमाडौँ उपत्यकाका सडकमा भेटिन्छन्। यो तथ्याङ्क केन्द्रीय बाल कल्याण समितिले हालै गरेको अध्ययनपछि प्रकाशित गरेको नेपालका बालबालिकाको स्थिति प्रतिवेदन 2070 को हो।
परिवारमा राम्रोसँग उसको हेरचाह हुन सकेन भने, पारिवारिक माया ममता पाउन सकेनन् भने बालबालिकाहरू परिवार छोडेर निस्किन्छन्।
समितिले गरेको अध्ययनमा सडकमा बस्ने बालबालिका दुई किसिमका भेटेको छ। पहिलो, सधैँ सडकमा नै बस्ने, काम गर्ने र त्यहीँ सुत्ने। यस्ता बालबालिका आफ्नो घर परिवारबाट नै छुटिएका हुन्छन्। दोस्रो किसिमका भने धेरै समय सडकमा बिताउने, पैसा कमाउनका लागि सडकमा आउने, तर बस्न र सुत्नका लागि भने आफ्नो अभिभावक भएकै ठाउँमा जाने खालका छन्। घर परिवारमा बस्न पाउनु र बुबा आमाको माया तथा स्याहार पाउनु सबै बालबालिकाको अधिकार हो। तर गरिबी, अशिक्षा जस्ता कारणले गर्दा यी सबै आधारभूत अधिकारबाट धेरै बालबालिकाहरू वञ्चित भएका छन् अनि यसको नतिजा स्वरूप उनीहरू सडकमा आइपुग्छन्। अहिले नेपालमा 39,888 जना बालबालिका परिवारविहीन छन्। यसमा 16,379 जना बालिका छन् भने 21,146 जना बालक छन्।
सडकमै आउनै नदिनको निम्ति सबभन्दा पहिले हामीले हरेक गाविसले र वडा स्तरमा नै बालबालिकाका निम्ति केन्द्रित भएको कामहरू हामीले गर्न जरुरी छ।
केहीले काठमाडौँ उपत्यकाको 66 किलोमिटर लामो दिपङ्खा यात्रालाई संसारकै लामो वाकाथोन अर्थात् हिँडेर गरिने म्याराथोन पनि भने। यो सत्य होला नहोला आफ्नै ठाउँमा छ, तर यो धार्मिक तथा सांस्कृतिक यात्रामा बालबालिका र किशोर किशोरीको उत्साहजनक सहभागिताले हाम्रो संस्कृति जोगिने संकेत भने दिएको छ।
हामी चाहिँ नि अब बिहान 1 बजीदेखि सुरु गरेको थियौँ नागबहालबाट। अब हामी यहाँ आइपुगेछौँ, 5-6 घन्टा भइसक्यो हामी यहाँको। अब यो चाहिँ नि अब एउटा हाम्रो मनैभित्रको लक्ष्य पुरा गर्नलाई आएको हो हामी सबै मानिसहरू।
यही कार्तिक 2 गते चोभारमा रोहित जस्ता धेरै बालबालिका आफ्ना अभिभावकका साथ कार्तिक 1 गते मध्यरातबाट सुरु भएको दिपङ्खा यात्रामा सहभागी भएको भेटिएका थिए। उनीहरूमध्ये केही मनको लक्ष्य पूरा गर्न त केही रहरले र नयाँ अनुभव बटुल्न यात्रामा सहभागी भएका थिए।
नयाँ एक्सपिरियन्स पनि एउटा हो होइन, प्लस रिलिजियस अनुसार अब भगवान्लाई होइन केही एउटा श्रद्धा पनि बिलिभ हो, त्यसैले म आएको हो यहाँ।
त्यही रमाइलो गर्नु र कल्चरमा पार्टिसिपेट गर्नु, आफ्नो कल्चरलाई थाहा पाउनु।
दिपङ्खा यात्रा मनाउन 5वटा दुर्लभ योग मिलेको हुनुपर्छ। सौर मासको संक्रान्ति, चन्द्रमासको पूर्णिमा, रेवती नक्षत्र, हर्षण योग र आइतबार। यी पाँचवटै अति दुर्लभ योगहरू एकै दिन मिल्न आएमा यो पर्व मनाउने चलन छ। यसअघि 2062 सालमा 38 वर्षपछि यो यात्रा गरिएको थियो भने यसपटक 8 वर्षपछि भएको हो। प्रमाणित आधार नभेटिए पनि दिपङ्खा यात्रा करिब 900 वर्षदेखि चलिआएको मान्यता छ। यो यात्रा गर्ने चलन कसरी सुरु भयो भन्ने कथा पनि निकै रोचक छ। ललितपुरको हिरण्यवर्ण महाविहारमा रहेको साँडेलाई कसैले जादु गरेर पशुपतिनाथ पुर्याएछ। त्यसलाई महाविहारका आचार्यले फर्काउने प्रयास गरेछन्। दुईतिरको मन्त्रले प्रभाव पारेपछि साँडे दिग्भ्रमित भएछ। त्यही भ्रममा साँडे पशुपतिनाथबाट बाहिर निस्केर 3 महिनासम्म उपत्यकामा बरालिएको र अन्तत ललितपुरको नागबहालमा आएर सिद्ध प्राप्त गरेको किंवदन्ती छ। यसैलाई पछ्याएर साँडे घुमेको ठाउँमा मानिस पैदल यात्रा गर्ने चलन सुरु भएको भन्ने विश्वास छ।
यसमा त म त यतिकै जान मन लागेर आएको रहरले, त्यो के दिपङ्खको त्यो साँडे घुम्न गएको ठाउँमा त्यहीँ त्यहीँ घुम्नलाई आएको।
यो बोधिसत्व हुनाले सबै प्राणीहरूमा चाहिँ करुणाको भाव चाहिँ यसले चाहिँ उत्पत्ति गराउँछ र सबै प्राणीहरूलाई आफू सरह नै हुँ भन्ने चाहिँ आफ्नो चाहिँ भावना राख्न मद्दत मिल्छ।
यसमा कुनै जाति विशेष मात्र नभएर हिन्दू र बौद्ध धर्म मान्ने लगायत सम्पूर्ण जात जातिका मानिसहरू सहभागी हुन सक्छ। धार्मिक तथा सांस्कृतिक सहिष्णुताको रूपमा रहेको यो यात्रामा 10 वर्षदेखि 75 वर्षसम्मका मानिस सहभागी भएको आयोजकले जनाएका छन्। यात्रालाई विभिन्न संघ संस्था र व्यक्तिले बाटोमा सहयोग पुर्याएका थिए। ललितपुरको नागबहालबाट सुरु भएको यात्रा बुंगमती चोभार हुँदै काठमाडौँको स्वयम्भूनाथ, मरुगणेश, क्षेत्रपाटी लगायत करिब 66 किलोमिटर पार गरेर पाटनको महालक्ष्मी मन्दिरमा टुङ्ग्याइन्छ। महालक्ष्मी स्थान आइपुगेका यात्रीलाई आफन्तले दही र अण्डा सगुनको रूपमा खुवाएपछि उनीहरू आआफ्नो घर फर्कने चलन छ।
कार्यक्रमको 15 मिनेटको समय त सकिसकेछ। तपाईसँग कुरा गरिरहँदा मजा आइरहेको थियो। तपाईलाई चाहिँ कस्तो लागिरहेको थियो नि? आफ्ना अनुभव, थाहा पाउन मन लागेका कुराका बारेमा हामीलाई भन्नुहोस् ल। त्यसका लागि तपाईले स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउनु पर्नेछ। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 57वटा रेडियो स्टेशनहरूबाट सुन्न र 7वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। अर्को साता तपाईलाई भेट्न हामी फेरि आउँछौँ ल। बाई।